स्याङ्जा सोरेक मैदानको हालत, यता पनि फोहोर उता पनि फोहोर, डाँडैभरि फोहोर। नमस्कार सम्पूर्णमा BK1 YouTube च्यानलमा स्वागत छ। आज हामी पोखरादेखि स्याङ्जा पुतली बजार वालिङ हुँदै बाउनथान र सोरेक मैदानसम्म पुग्नेछौँ। पोखरादेखि समय कति लाग्छ र बाटो कस्तो छ आउनुहोस् हेरौँ। पोखरा छोरेपाटनको 4 लेनको बाटो हुँदै स्याङ्जातर्फ लाग्छौँ। पोखरादेखि स्याङ्जा कुबिन्डेसम्म बाटो राम्रो बनेको छ। कुबिन्डेबाट वालिङसम्म नै बाटो पुरानै अवस्थामा रहेको छ। पोखरा छोरेपाटनदेखि पुतली बजार 37 किलोमिटरको दूरीमा 1 घण्टामा पुगिने रहेछ। पुतली बजारबाट वालिङ बजार 27 किलोमिटर 1 घण्टामै पुगिने रहेछ। वालिङ बजारबाट दाहिनेतर्फ बाउनथान सोरेक मैदानतिर लाग्छौँ। आँधी खोला पुल तरेर अगाडिबाट देब्रे लाग्छौँ। अफरोड बाटो हुँदै यो बाटो उक्लिएर हामी बाउनथान जानुपर्ने रहेछ। बाटो जोखिमपूर्ण थियो। पल्सर 150मा डबल लोड। बल्ल बल्ल हामी बाउनथान आइपुग्यौँ। वालिङ बजारबाट बाउनथान आइपुग्न हामीलाई 20 मिनट लागेछ। वालिङ बजारबाट नजिकै ढोरपाटनको जस्तो दृश्य देख्न पाइने, साथै वालिङ बजार वल्लो छेउबाट पल्लो छेउसम्म निहाल्न सकिने यो ठाउँ सुन्दर लाग्यो।
त्यो बाटो त जान्छ।
चटपट खाँदै टक्क हावा खाँदै अनि वालिङ बजार हेर्न पाइँदो रहेछ।
त्यही हो।
कतिको मान्छे आउँछन् नि यहाँ?
व्यापार कस्तो छ? राम्रै छ होला। बदाम धेरै हाल्दैन है?
यो कति भयो नि तपाईँले यहाँ?
भयो 7-8 वर्ष। झन् पहिला कति आउँथ्यो कति।
एहे।
यो राख्नु न पहिला।
हामी फेरि बाउनथानबाट अप्ठ्यारो बाटो झरेर सोरेक मैदानतर्फ लाग्छौँ। हामी देखु देउराली गाउँ आइपुग्यौँ। यस गाउँमा लाखे नाच चलिरहेको रहेछ।
जाउँ न।
इतिहासको अनुसारले चाहिँ नेवार जातिले चाहिँ यो एउटा भूतले धेरै नै राक्षसहरूले धेरै नै मानव जातिमा सताएको हुँदा त्यो राक्षसलाई चाहिँ शान्त गर्नको लागि यसबाट एउटा चिउरा चपाउने र यो डान्स नाच्ने उसलाई पूजा गरेर यो डान्स गरेपछि सबै शान्त भएको हो भन्ने एउटा चाहिँ प्रचलन।
यस गाउँमा तीज, कृष्ण जन्माष्टमी र नागे पञ्चमी वर्षमा 3 पटक लाखे नाच हुँदो रहेछ। हामी देखु देउरालीबाट पनि अगाडि बढ्छौँ। अफरोड अप्ठ्यारो बाटो हुँदै हामी कोखे गाउँ आइपुग्यौँ। कोखे गाउँमा तीजको चटारो लागिसकेको रहेछ। गाउँमा रमाइलो नाचगान थियो।
सोरेक मैदान जाने कता हो?
यतै हो।
कति टाढा छ अब?
अब
2-4 घन्टा।
भिरकोट नगरपालिका 9 सिरकोट स्याङ्जा प्रहरी चौकीबाट हामी दाहिने माथितर्फ लाग्छौँ।
ल यो जिप पनि आउँदो रहेछ है यो सोरेक मैदानमा। ल हामी चाहिँ फाइनल्ली स्याङ्जा जिल्लाको ढोरपाटन आइपुग्यो है।
वालिङ बजारबाट 13 किलोमिटर दूरी पार गरेर 1 घण्टा 15 मिनटमा हामी सोरेक मैदान आइपुग्यौँ। पोखराबाट सोरेक मैदान आइपुग्न हामीलाई 3 घण्टा लागेछ। ढोरपाटन गए जस्तो अनुभूति देखाउने यस सोरेक मैदानमा मानिसहरूको भिड नै देखिन्थ्यो। कतै पिकनिक खाँदै थिए त कतै नाचगान चलिरहेको देखिन्थ्यो। बुद्धको मूर्ति, मूर्ति अगाडि सुन्दर डाँडा, हिँड्नको लागि ढुङ्गाहरूको सिँढी पनि बनाइएको रहेछ। अद्भुत छ प्रकृति, प्रकृतिले सिँगारिएको हाम्रो देश नेपाल। गर्मीमा पनि धेरै गर्मी नहुने, जाडोमा पनि धेरै जाडो नहुने पहाडी भेग, कतै झरना छ त कतै हिमाल, कतै नाङ्गा डाँडाहरू।
मेरो नाम सन्तोषी अर्याल। मेरो नाम सफल अर्याल।
कहाँबाट आएको नि नानी बाबु तिमीहरू?
हामी हेलुबाट।
यहाँ फर्स्ट टाइम हो? कस्तो लाग्यो त ठाउँ?
एकदम राम्रो लाग्यो।
केमा आएको नि?
हामी जिपमा।
जिपमा कति समय लाग्यो?
1-1.5 घन्टा लाग्यो।
हाम्रो देश नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण। यस्तो राम्रो ठाउँहरू दुरुपयोग होइन, सदुपयोग गर्नु हाम्रो कर्तव्य हो। यस्तो राम्रो ठाउँमा फोहोर गर्नु भएन। जता हेऱ्यो त्यतै फोहोर, डाँडाभरि फोहोर देखिएको छ। आफूले गरेको फोहोर कि डस्टबिनमा हाल्ने, डस्टबिन नभए प्लास्टिकको ब्यागमा हालेर कुनै व्यवस्थित ठाउँमा लगेर फाल्ने गर्नुहोला। तपाईँको भविष्य तपाईँकै हातमा छ भने जस्तै हाम्रो देशको विकास गर्नु या नगर्नु हामी जनताकै हातको कुरा हो। त्यसैले हामी सुध्रिनु जरुरी देखिन्छ। स्याङ्जा सोरेक मैदान वालिङ बजारबाट 1 घण्टामै आउन सकिने सुन्दर ठाउँ रहेछ। अझ यस ठाउँसम्म आउने बाटो राम्रो हुने र यस ठाउँलाई व्यवस्थित र सफा बनाउने हो भने पक्कै पनि यस ठाउँले विदेशी पर्यटकको पनि मन लोभ्याउनेछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। केही सल्लाह सुझाव भए कृपया कमेन्ट गर्नुहोला।